नमस्ते।
ठ्याक्क हामीबाट कटेर उतापट्टि जाँदाखेरि
ल thank you. त्यो जुन हाम्रो एक्सिडेन्टल कार थियो आज फाइनल्ली भयो होइन कुशल? रेडी छ? केही फरक छैन है, होइन? के भएर आएको भन्ने कसैलाई थाहा छैन यो गाडी होइन। यसमा चाहिँ यो चाहिँ पुरै उस भएको थियो नि त, डेन्ट गरेको थियो, पुरै कचाकुचुक भएर आएको थियो। अनि नयाँ हेडलाइट गर्ने चाहिँ हाम्रै अलि भाइ हो है। डेन्टको नम्बर देखियो यार होइन अलि धोनी हो न ल। पहिलाको जस्तो सेममा थियो त्यही हो है। सो बाबा ल कसैले पनि भन्दैन कि लाइक सम एक्सिडेन्ट पार्ट भनेर क्या। हेर्दा अब नयाँ हो। एलाको फोक्स लाइट जुन ओरिजिनल लाइट हो है, लास्ट महँगो छन् फेरि। अनि यो बोनेट जुन यो बम्फर भयो है, सबै कुराहरू हुन्छ नि एक्सिडेन्ट भएको हो कि नै सबै एकदम क्लियर टच फिनिसिङ छ हाम्रो अलीको। एकछिन काम सकेर हिँडेको लेक साइडको त्यतिरै के गर्न भन्दा यसो घुम्नलाई, माइन्ड फ्रेस गर्नलाई। भोलि दाजुभाइ घुम्न जाने प्लान छ। मर्निङ वाक भन्ने हो कि ट्रेकिङ भन्ने हो कि हाइकिङ भन्ने हो कि अब के हो अब थाहा हुन्छ है त।
म त भान्सालाई त लिएर आउनु
अलिअलि जाउँला।
The next morning.
म त मस्त त्यो हेर त हो जाने त त्यतै हो, हेर त आएको है।
आज खुल्ला छ के आज?
भनेपछि बेस्ट यस्तो गरौँ, भम्पुस जाऊँ, भम्पुसमा लगेर स्कुटर छोडिदिउँ।
आज कल काटिदिउँ है त ल। ग्यार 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 आवाज आइरहेको छ। हेलो एन्ड नमस्ते, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म र हामी पनि सन्चै अनि आरामै है त। म र हामी भन्दा पछाडि चाहिँ मेरो दाई अनि हाम्रो भान्जा। आज चाहिँ हामी केही ठाउँ घुम्न जान लागेको, त्यो एकछिनमा भनौँला कहाँ जान लागेको, किनकि हामीलाई पनि डेस्टिनेसन हामीलाई पनि थाहा छैन। अनि बिहान 6 बजे निस्किने भनेको प्लान हो। हिजो कामको धेरै प्रेसर भएछ क्या हो, मस्त नि दाइ यो चाहिँ 8 बजेसम्म ल। अनि त्यो निस्किन पनि ढिलो भयो है। अनि हामीसँग चाहिँ स्कुटर छ, स्कुटरमा त्रिपल लोड है, उही धोत्रो बाइकमा त्रिपल लोड भने जस्तै दाइ म र भान्जा घुम्नको लागि हिँडेछौँ। कहिलेकाहीँ त टाइम निकाल्नु पऱ्यो नि त, सधैँ काम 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 भनेर मात्रै भएन। त्यो हामी यहाँ पेट्रोल रिफिल गरौँ, त्यसपछि निस्किने कुरो हुन्छ होइन। बृहस्पति सो तेल हालौँ अनि निस्कौँला त, अगाडि गएर भेट्ने कुरो हुन्छ। Let's go, हाम्रो यात्रा सुरु है त।
आउँदै गयो भने चेकिङ हुन्छ होला है,
हेम्जा आउँदै उकालो भन्दा त हेम्जाकै बाटो जाउँ भयो,
फेरि चेकिङ हुने हो कि भनेर भन्ने हो कि भनेर हुन त हुन्न होला, हिँड हिँड बस लागेर
के हुन्न होला नि, के भन्दैन जाउँ त्यतैतिर। यता धेरै उकालो छ नि त फेरि।
यहीँ हो, हामी यहीँबाट आएको भन्नुपर्छ बत्तीबाट।
बिरामी हुनुभएको थियो अनि उहाँ गएर आएको भनौँ ल नि त। हिँड्यौँ अब पोखराबाट, खै पेट्रोल रिफिल गऱ्यौँ। नो आइडिया हामी जाने चाहिँ कहाँ हो भन्ने थाहा छैन। यसको वरिपरि जाने प्लान बनाएको छौँ, तर कताबाट जान्छौँ थाहा छैन है।
अहिले चाहिँ मलाई बेकार लाग्यो दाइ, चाहिँ मलाई बेकारमा स्कुटर काम लाउने रहेछ नि जस्तो भयो के।
होइन ठिकै हो, एउटै हो।
होइन, स्कुटरले त धेरै काम दिँदो रहेछ नि दाइ। लङ टुर जान्छु भने नि भयो, भनौँ न डेली लाइफ
अलिकति पाङ्रा सानो हुन्छ र अफरोडमा चिप्लिन्छ भने मात्र भएन। मलाई त स्कुटरै ठिक लाग्छ।
चलाउनेमा दम भयो भने त स्कुटर पनि जान्छ के।
फेरि कस्तो हुन्छ भन्दाखेरि माइलेजको हिसाबले सोध्ने भने नि स्कुटर
अनि डट लिएर मैले चाहिँ बेकार गरेको छु जस्तो भयो कि मलाई। अहिले आएर चाहिँ रिग्रेट के।
निस्किन्छ नि।
तेरी हेलो हेलो हेलो, गुड मन्दिरको दर्शन गरौँ है त। सबैले बिन्दबासिनी मन्दिरको दर्शन गरौँ है त। सबैको दिन शुभ रहोस्, राम्रो रहोस्।
के छ भाइ?
है म हुम्ला नै लगभग 80 ए के रोडहरू बिगार्ने नै दाइ, रोडको सिस्टम बिगार्ने नै, जाम बनाउने। हाम्रो दिन शुभ रहोस् र सबैको दिन शुभ शुभ। मन्दिरको दर्शन भयो हाम्रो बिन्दबासिनी है। आज मौसम क्लिन छ नि दाइ। भान्जा म भिडियो गर्दै हिँडेको, गर्ने हो किन गर्ने? राइट now हामी चाहिँ हरिचोक आइसक्यौँ है त। हाम्रो हरिचोक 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 मुस्ताङ भन्नु न
खाली भन्ने कहाँ राख्ने
काँधमा अब त।
त्यो जाँदा चोकको चाहिँ आकाशे पुल छ नि भाइ, त्यति चोट हुने हो कि होला नि।
अँ
अब दोकानमा चाहिँ मजाले उठाएर
मजा त्यो सस्पेन्सन झन् खेल्न पाएको के। राइट now हामी आयौँ हेम्जाको पुलमा, डबल लेन।
यहाँ चाहिँ पुल पनि
यो पुरानो भयो नि त, अब त यता र उता बनाउने होला दाइ।
त्यो पृथ्वी चोकको पुल छ नि, पुलधरि त्यही पुलमा प्लस हान्न लगाएको
यसो पनि युज हो नि त दाइ, पनि अट्याचमा हुने हो। एमडी है त। सुपर बाइक जस्तो चला जस्तो सुपर बाइक यहाँ हो क्या चलाउनु पर्ने सुपर बाइक।
हो के अरे। यहाँ पनि त अन्त त्यो पुल गरेर आएछ नि त। यहाँ
अगाडि हुन्छ होला। Let's go है। म चाहिँ हामी चाहिँ 360 अट्याच गर्न रोकेको थिएँ जुन यहाँ माथि छ। अब हेम्जाको अलिकति रोडको भ्यू 360बाट हेरौँ है त।
बिचमा सबै खोला छ कि, अनि खोलामा हो कि त्यो उस गर्ने क्या,
त्यो डटहरूको रेस हुने नि है त होइन।
त्यो त थाहा छैन यार भाइ यार।
एबिटी चलाउने ठाउँ हो अरे, एक दिन जाने कुरो हुन्छ हामी पनि। टाइमको टार्गेट है।
ल सुइखेत रिजोर्ट रहेछ क्या होइन,
Suikhet resort, river side resort रहेछ क्या हो।
दामी छ कि ठाउँ, बिचमा खोला छ कि भनेको
ल है त, नेक्स्ट टार्गेट हाम्रो त्यहाँ हुनेवाला छ। ल स्कुटरको चाहिँ कार्बोरेटर मजाले खुल्यो क्या आज। भ्यार भुर त छुस छुस 70 क्रस भएको थियो के अरे।
होइन।
हामी आइसक्यौँ हामी घट्टे खोला है, घट्टे खोला।
सबै क्लियर भयो। अब चाहिँ खास हामी यहाँबाट पोथाका निस्किने भने चाहिँ यता नजाने कि हामी यतै जाने,
ल नि त,
काडेबाट जाने क्या।
ल हामी जाने चाहिँ त्यो एउटा सोच थियो, तर प्लानमा केही रुकावट, केही चेन्जेस है।
के भाइ
ल गएर खानुपर्छ हो र। ए यस्तो भाइ मलाई दामी लाग्छ क्या दाइ, रोडमा के आया परेको हुन्छ नि,
चिसो चिसो हुन्छ नि यता, जाडो हुन्छ नि यहाँ चाहिँ।
नेक्स्ट लेभल देखिन्छ कि यो पोइन्ट के।
तिमी पहिला
धेरै गयो हौ। Not Syangja Nagdanda, is Kaski Nagdanda है त। So let us go, let us go हाम्रो डेस्टिनेसनमा। अस्ट्रेलियन बेस क्याम्प जाने प्लान डिसिजन गरेको छौँ है। So let's go, let's go है। दामी त के गर्दा गाउँ हेर्नु न, बस्न कति आनन्द हुन्छ नि है।
यता तलतिर त हिँडेकै छैन, माथि माथि चाहिँ गएको, तलतिर मात्रै गएको।
भाइब के गाउँको भाइब के त्यहाँ बवाल हुन्छ हो नि त।
रमाइलो हुन्छ नि यता,
गाउँ भनेको गाउँ नै हो क्या, जसले चाहिँ भन्यो नि। सहरमा सबै थोक छ होइन, तर गाउँमा चाहिँ पिस छ के, शान्ति छ के गाउँमा।
सबै काम गरिरहेको नि त।
अँ भाइ, लाली गुराँस लाली गुराँस ए छपक्कै। ल अहिले टिप्न पर्ने कुरो हुन्छ।
त्यो भयो है,
नटिप्ने हामीले त अलिअलि मात्रै हो। ए खास त भन्ने हेर्नु न कति राम्रो देखेको छ नि है।
आफ्नो पैसाले मात्रै नगर्दैन, यिनीहरूलाई पनि स्पोन्सर नि हुँदो रहेछ।
अब तिनीहरूलाई यस्तो हुन्छ नि त दाइ, यस्तो हुन्छ भने यो चिज यो फिल्डमा
तलै जाने हो। विश्वास यो भयो
हामी आइयो काँडे यहाँ
दिदीको यही हो क्या हो कि जस्तो लाग्छ मलाई। अमृत दाईको होटेल कुन हो नि? लामा।
हामी थोरै अगाडि जानुपर्ने भयो है।
यो पनि होइन भने त म होटेलको नाम नि भन्दिनँ।
ओ हेलो, कस्तो मजाले आएको थियो अरे।
A few moments later.
Right now 11 भइसक्यो। हामी चाहिँ काँडे अलमोस्ट 1 घन्टामा काँडे आइयो है। त्यस्तै काँडे है त। स्कुटर यहाँ छ, दाइरा भान्जा उहाँ हुनुहुन्छ। यहाँ चाहिँ केही खाएर जाने कुरो छ। अनि कहाँ भन्दा एन बेस क्याम्प एबिसी है त। यहाँको नेचर चाहिँ बवाल छ। हुन्छ च्याउला क्या होइन। ल चिया, सानो चिया, सो टी टाइम।
नयाँ भन्दा चाहिँ पुरानै स्कुलबाटकै यो लभ हो दिदी हुँदाखेरि।
ल चियर्स, ल चियर्स।
अनि भेट जापान छ। धेरै सजिलो भएछ नि विदेशी बुढी भएर नि।
चाहिँ चाउचाउ सुकुटी नै अर्ग्यानिक
टाढो नै जाने हो।
माथि छिटो छिटो।
हामीले बेलुका 5-6 बजी पुग्यो नि हुन्छ है घर त।
चाबी कता छ?
मसँग आमासँगै छ, मसँग मैसँग छ।
दुईटा चाबी छैन।
पहाडमा जा
सो हामीले चाउचाउ खायौँ। चाउचाउ सुकुटी मिठो थियो, मिठो। Thank you दिदी।
निस्किन्छु भाउजू,
ल जाउँ, हस् त नि।
गयो भाउजू है।
चाउचाउ सुकुटी मिठो थियो। ल चाउचाउ सुकुटी मिठो, कम्प्लिमेन्ट दिनु पऱ्यो।
ए भगवान्,
त्यही हो यिनीहरू चाहिँ रिटर्न को मतलबै छैन है, ठोकिने केही नि हुन्न।
टोटल्ली रङ साइड
त्यही चाहिँ रिटर्न ब्याक यता भइसक्यो।
हामीलाई त
त्यो हजुर चाउचाउ is Assam. चाउचाउ सुकुटी मिठो थियो। हाम्रो ट्रेकिङ सुरु हुन्छ यहाँबाट। पहिला स्कुटर राखौँ एक ठाउँमा।
यो चाहिँ के हो?
सामानहरू चाहिँ अब हेभी हुन्छ, त्यही भएर यहीँ राख्ने कुरो हुन्छ, बोकेर लान सकिन्न खानेकुराहरू।
पानी एउटा पानी दिनु न मलाई, पानी
फकाउनु पऱ्यो है, ल फकाउनु पऱ्यो। यो हेलमेट पनि राख्नु पऱ्यो,
पनि हुनुहुँदो रहेछ नि दाइ। हाम्रो स्कुटर यहाँ राखेको छ, बेस क्याम्प गएर फर्किहाल्छु कि अहिले फर्किनु।
हेलमेट पनि राखौँ है। अहिले बोल्दै बोल्दै जाने कुरो हुन्छ। ए लाली गुराँस के गर्ने नि त मान्छे।
पैसा नि हो, पालिने हो।
घन्टा दामले मिठाई नि हालौँ न है,
उयो दामले मिठाई नै हालिदिने। कति पर्छ यो प्याकेटलाई?
प्याकेटै हालौँ।
150 रुपियाँ देऊ त।
त्यो पनि राखिदिने है, राख्न मानिकन।
देऊ नगर है।
ल ल स्कुटर लक भयो। अब हामी हाम्रो ट्रेक चाहिँ सुरु हुन्छ। अस्ट्रेलियन क्याम्प है त। Here is the location जुन बाट आउँदै गरेको त कुस्मा जाने बाटोको यो बिचमा।
बेस क्याम्प त
फर्स्ट टाइम भइसक्यो है। फर्स्ट हो ल भान्जा र म सेम है, सेम।
बाहिर देशबाट घुम्नु।
कुकुरको त सुँग्ने क्षमता एकदम कडा हुन्छ नि त। रोड पनि त रहेछ नि त। हामी पैदल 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 यसैमा त हो नि त है। सरलै सजिलै खोज्यो, रमाइलो केमा छ त फेरि।
हिँड्नु मजा हुन्थ्यो कि पखारा बसी बसी मलाई उस्तै पऱ्यो बाटो त्यो 5 मिनटमा बिर्सेको जग्गा ठाउँदैन हुन्छ भने नि हामीलाई हिँड्नु मन लाग्छ।
टाइम ह्याबिटै त्यस्तै भइसक्यो क्या, पनि नजाम जस्तो बनाउने भइसक्यो। आफूले बिगारेको हो नि।
हामीले काम गर्ने 8 बजे गएबाट नन स्टप चलाउने, त्यो भित्र मात्रै हिँड्ने 15-20 मिनट हिँडिन्छ।
कन्टिन्यू कै टाइम जोड्ने भने
दिनभरिको हिँडाइ कति भन्दाखेरि 15।
चिनेन नि त, बाहिर त नै पऱ्यो पऱ्यो। यो त पिस अफ माइन्ड खोज्ने भने टुर जाने
ल हाइकिङ हिँडेको, हाइकिङ हिँड्दाखेरि अलिकति उस्तै हुन्छ।
ल ल हजुर पनि।
होइन। अनि त्यो बाटो चाहिँ युज टु भइसक्यो नि त। कहाँ मैले भने रोडमा कहाँनिर खाल्टो छ, कहाँनिर सानो ढुङ्गो छ, ठुलो ढुङ्गो सब थाहा नि त। अनि हिँड्दा इजी हुने के। ओहो आज मिठो भ्यू है सबैलाई, दामी ठाउँ देखाउने वाला छौँ। Stay tune. हजुर आरामसँग हिँड्नै नथाकिकन।
बाटो चाहिँ हजुर कन्फ्युज हुने कुन ठाउँमा भनेको मजा आएको छ।
चराचुरुङ्गीको आवाज,
मिलाइदिन्छ है गीत
हिँड्दा पनि मजा है। ए
सक्दैनौ तिमी मन्दिरमा।
चप्पल खस्यो यस्तै अफ माइन्ड। यही कुराको याद आयो नि त होइन, सबै यहाँ भाडमे जाए भएर। ल है जथाभावी फोहोर चाहिँ नफैलाऊ होइन है। अझ पुरै डोको ठाउँमा डोको राखे जस्तो लागिरहेको थियो कि।
पहिला पनि ठिकै गरेको थियो।
What a view.
यस्तो यस्तोमा त्यसलाई इन्ट्रेस्टै छैन।
घाँस काट्नु भएको छ। सो हामी चाहिँ रेस्ट पोइन्टमा आयौँ है त, बेसी ट्रेकको रेस्ट पोइन्ट। थकेला हो? अरे हजुर, your second है त इन your life. कहाँको स्टिकर सही होला। तोरा चन्द्र सूर्य रेस्ट पोइन्टबाट again Start to walk.
हेलो hello wife.
ओइ लाली गुराँस दाइ अगाडि नै टिप्दिहाल्नु ल,
ए यहाँ त दिनु होला भाइ, टिप्नु त्यहाँ माथिबाट माथि
अलि माथि गएर अलि बम्बा।
नेटवर्कै खास चाहिँ राम्रो नभएको रहेछ।
लाली गुराँस यस्तो सानोतिनो उसले नि मान्छेको हुन्छ नि डेली इकोनोमिकमा सपोर्ट भएको नि त दाइ होइन। हामीले सोचिन्छ 5-10 रुपियाँ कति महँगो है, तर भन्ने नै हो भने त यहाँसम्म ल्याएर सेवा सुविधा दिनु नै ठुलो हो नि त।
हामीलाई त झन् नेक्स्ट लेभलकै सेवा सुविधा दियो, पूजा नि राम्रै गरी।
पूजा पनि मजाले ठोक्यो, पैसा बस होइन है, फेरि पुरानै हुन्छ त्यहाँ गएर भयो भने फेरि होइन।
वसुल 200मा हामीलाई मात्रै हो 200। एपी भ्लगको नाम लिएर होइन 50% डिस्काउन्ट।
काँडे ए जुन मैले त्यहाँ लोकेसन हामीले चाउचाउ खाएको थिएँ, गुटी मिठो पाउँछ, सुकुटी चाउचाउ र भुजा, अब के हो के हुन्छ गएर हुन्छ नि। कुस्मातिर जाँदा बेनी बागलुङ जाँदा अझ बेस्ट अप्सन दाइ हुन्छ नि, दुई चारवटा स्कर्पियोहरू कि
खासमा त्यो भाउजूले भन्यो नि त, खास घर बनाउने आँटो के छ के गर्ने भने टाइम पास हुनु भनेर खोलेको दिनु खानेकुरा त आयो बनाइ मलाई पालको भन्छ फेरि।
त्यो पनि हो पनि के
उसले राम्रोसँग गर्ने भने चाहिँ चल्ने ठाउँ हो।
राम्रो ठाउँ छ नि त, पार्किङ पनि छ।
एकलौटी छ नि त ठाउँ, त्यो मात्रै छ नि त दुई तिनवटा घर।
अलिकति दुई चारजना मान्छे राखेर त्यही तरिकाले चलाउँ भन्ने छ।
हेर न खान्यौ बाटो भेटाएको ढोका
लाली गुराँस त बाटोका सुत्ने बेला ढोका के खोलो अहिले लाली गुराँस, टोयलेट के आयो साइडमा लाली गुराँसको बोर्ड, के टोयलेट भयो Lali Guras. Okay 35 minute हो,
मैले के चपल चापा मात्रै ल रसले जति थुकाउँछ नि
त्यही 35 मिनट है त। Near our destination, near our 35 भनेको त कति नै होला।
अब तिमी अब सानो भएको भए मामाले टाउकोमा
काँधमा काँधमा
हालेर बराबरको छ
चक्लेट टाइम। कस्तो पानी खायो भने कस्तो उस हुन्छ कि झन् दाइ, हिँड्नै सकिन्न कि।
त्यो पेट के पछाडिको छ त सानो, तिमी जहाँ मनलाई त्यहीँ बसेर फोहोरै फोहोर बनाइसक्यो।
फ्लेभर अफ
यहाँ माथि आऊ त, मलाई रोक।
ओहो बाटो खडा 28 भएको छ कि 1.5 घन्टा लाग्छ भनेको। Then half बाटो हुन्छ नि 28 मिनट क्रस गरिसकियो कि।
हिँडिसक्यो भाइ, हिँडिसक्यो।
आधी त भयो होइन
बसेको छैन नि त कहीँ पनि। अघि एकछिन
पोइन्टमा एकैछिन
हो यस्तोमा बवाल मजा हुन्छ क्या।
पानी आएको भयो त अझ है। कस्तो कप कस्तो बनाएको क्या त हेर्नु न ढुङ्गा के
के भयो? यताबाट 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 यसरी यसरी टिक यसरी।
के रहेछ, गोरुहरू रहेछ यहाँ। कि ढाडमा अगाडि चेस्टमा डेस्टिनेसन मजाले पुगिन्छ क्या। उसके इनिसियल जोस गाह्रो
स्ट्रगल गरेको अनि उस हुन्छ त्यहाँ
गाह्रो हुन्न भान्जालाई गाह्रो भयो, भान्जालाई चाहिँ गाह्रो भयो।
ओह्रालो पुगेछ कि मेरो भान्जा भएन, उकालो ओह्रालो पुगेछ।
भन्दै यो ट्रेक त क्यामै हो कि सुरु सुरुमा चाहिँ पुरै फुल अफ एनर्जी हुन्छ, यस जाने हो भन्ने हुन्छ। भनौँ न आधी 1 किलोमिटर हिँडिन्छ नि अनि थुक्क बेकार आज हुन्छ। अनि पोइन्टमा आएर बाटो कन्फ्युज हामी जाम यतै त होला नि। फेरि रिटर्न आएर फेरि
यही होला कि लामो बाटो हो।
तल हुन्छ नि
माथि उक्लिने फेरि सुस्तो सुस्तो
ल ल ल, अलि सुस्त तै सुस्त पर्मन
खुट्टा मड्किने ज्ञानी भयो भने झन् झ्याउ हुन्छ
घर घर मर्किन्छ त्यो अगाडि गएपछि।
पार्ने होइन।
डाँडै खुर्के
आयो हो फिल्म पुरानो के एउटा गोरे र काँसी ओ त्यो मुभीमा के अरे दुध के दहीहरू जमाएर झर्नाको उसमा लगाएर त्यो के ठेकी बनाएर के लगाएर राख्ने जस्तो उस देखिने के।
ए हेर त्यो
कति दामी हो कि बाटो, बाटो चाहिँ हो कि।
बाटो चाहिँ है
पिच किन चाहियो, ढलानको बाटो किन चाहियो?
त्यतिको भयो भने त खुट्टा पनि दुख्दैन, उकालो ओह्रालो
मच मच बेटर बाटो हो नि त दाइ।
अनि मान्छेले नि कसरी बनायो
आर्किटेक्ट हेरौँ न यहाँ, कहाँ के कस्तो कन्सेप्ट छ नि।
पढेको इन्जिनियर। यो कर्नरिङ हेर न, आउट गरेको छैन क्या।
अनि कहाँनिर फ्ल्याट बनाउने, कहाँनिर उस बनाउने। 12:55
कुरा नगरेर चाहिँ मान्छे कहाँ
ले no entry, no without permission, no gun, हतियार, no photography, no smoking. Almost finally we reach भन्ने टाइम आयो। राइट now exact भनौँ न 1 o'clock होइन बज्यो, 1 बजेर 2 मिनट।
1 बजेर 2 मिनट।
हामी काँडे स्कुटर राखेबाट अस्ट्रेलियन बेस क्याम्प 1 घन्टामा पुग्यो। 1 घन्टामा आइएछ नि हामी त ठ्याक्कै 1.5 घन्टा भन्दा धेरै है।
घन्टा ठ्याक्कै रोकी रोकी
अन्त कति ठाड बस्यौँ।
अहिले त मजा लाग्यो त।
ओ एक नजर हेरिदिउँ न त होइन, एक नजर हेरिदिउँ न त। वाउ, तर मर्निङ भाइब मर्निङ टाइममा यो होइन दाइ।
आरएन जाउँ भाइ।
यहाँ चाहिँ धेरै अब घोडा खच्चडहरू नै हुँदो रहेछ, त्यस्तै हो नि त एरिया। राख्न पर्ने छ। तरकारीहरू फ्रेस फ्रेस अर्ग्यानिक, यहाँकोलाई भन्न मिल्छ क्या त अर्ग्यानिक सब चिज। तरकारीहरू छुप्पै भएको छ हामी। राम्रोसँग है भन्छ घुमेर आउँ। अनि welcome to ABC base camp.
Base camp
We reach our destination is here भनौँ।
बाटो होइन त यस्तो अस्तित्व नै हो।
Pink coffee bar 4. Finally we did it. गरौँ ल। Welcome to wow and then just wow. So I love. Welcome to Australian base camp. Wow, wow, wow. You want to see or you want to see? Wow. कति नै छ जस्तो छ र है यो एरिया सबै यो डाँडा हुँदै टाढा आएर उहाँ हेर्नु न नेपालको झन्डा
हालेको छैन, हाल्नु त सजाउने बेलामा।
हेर्नु न त यहाँ त होला। We reach our destination Australia camp. मैले चारचोटि भनिसकेँ है। अनि यहाँ आउनलाई चाहिँ त्यति धेरै कठिनाइ नै होइन, ठिक्कै अलमोस्ट हुन्छ नि 1.5 घन्टा लाग्छ भन्ने एस्टिमेट रहेछ सबैको। चाहिँ 1 घन्टामा छ। अरू पनि आउनुहुन्छ होला, अझ पनि फर्स्ट टाइम आउँदा पनि चाहिँ कहाँबाट आएको एकचोटि बाटो देखाइदिन्छ है त। यो यहाँ यो देख्नुभयो नि यो काँडे हामीले स्कुटर आएछ, त्यहीँबाट हामी हिँड्न सुरु गऱ्यौँ। बाटो बाटो हुँदै जङ्गलको यो सिँढीको बाटो, यो वाला बाटो हुँदै यो जङ्गल आएर यो जङ्गल हुँदै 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 तेर्पा तेर्पा यो बाटो। Now we are in Australian base camp. This is my first time. This is my first time. म चाहिँ चोटि हो यहाँ है। अनि ठाउँ चाहिँ असम। जो बेला हुन्थ्यो भने अझै अर्को हुन्थ्यो होला। अब गर्मी लाउन बादल खुलेको छैन है। दामी ठाउँ, बबाल ठाउँ, दामी। चाहिँ खास ड्रिम हो क्या मेरो यत्तिको। एउटा कफी सप होइन छ होइन, गर्नु नसकेर सुटिङमा राखेको। फ्युचरहरू यस्तो ड्रिमिङ पुरा गर्छ मलाई त थाहा छ।
हातमा बोक तिमी।
हामी चाहिँ अब यहाँ निस्किन्छौँ होला अब है।
ल ल ल
आइयो बसियो बसियो, नदेखेको ठाउँ देखियो, एक्सप्लोर गर्यो, हामीले पनि देखियो, तपाईँहरूलाई पनि देखाइयो है। Hope you enjoy this video. दामी रहेछ असम ठाउँ, पिपुल होइन। अब हुन्छ नि बाटो हाई हेलो गर्दै हिँड्दाखेरि त like different kind of vibe के हुन्छ नि, वाउ टाइपको। अनि यो त्यहाँ बस्नुहुन्न भन। अब चाहिँ यहाँबाट बिदाई लिन्छौँ। त्यहाँ त के भने यहाँबाट चाहिँ जान्छौँ। यहाँबाट निस्किएर अस्ट्रेलियन बेस क्याम्प बेस भनौँ पर्ने चाहिँ एउटा पोथाना लाग्छौँ है त। अनि पोथाना भएर त्यहीँबाट सम्मको अर्को नेक्स्ट पार्टमा हुनेवाला छ। It's long video already. है टोपी वहीँ छ, सबै यहीँ छ, त्यहीँ छ। ब्लेस यो माइन्ड फ्रेस। मेन भनेको आज मौसमले साथ दिएन, साथ त दियो, माल हेर्ने धोको थियो त्यो चाहिँ अपुरै रह्यो, अधुरै रह्यो। होप एक दिन पुरा हुनेवाला छ। अनि कहाँ अरे दाइ
पोथाना
अर्को के अरे हिमाल उस भनेको कि हजुरले फोटो देखाउनु भएको थियो है, मार्दी हिमाल, मर्दी हिमालको उसमा त्योमा पनि फेरि टाइम मिलाएर जाने नै वाला छौँ।
के मर्जीमा त
त्यसको लागि स्टे ट्युन। दाइ कस्तो भयो त नि?
बाबा।
दाइको त सेकेन्ड थर्ड टाइम भइसक्यो। भान्जाको र मेरो चाहिँ फर्स्ट टाइम हो। The first time experience is awesome. दामी हो ठाउँ, दामी, mind fresh, mind refresh, fresh जे भए पनि सबै थोक भयो होइन त भान्जा? ल
आएपछि थाहा
see you in next time Australian base camp.
A यिनीहरू हिँड्न लागेको रहेछ हेर त, हामी यहाँ भ्याएर निस्किने यिनीहरू लागेको छ।
अरे ल
अघि नै यिनीहरू थियो होइन
see in the next video है त। वाउ दामी छ लाली गुराँस, सबैजना आउँदै हुनुहुन्छ। ल भान्जा बाई दाइ बाई, पार्ट टूमा भेट्ने हो नि त।
बाई।
भिडियो लङ भइसक्यो नि त, so stay tune for part 2 है त। सो एबिसी क्याम्पबाट हाम्रो पोथानातर्फ है।
ओए
पुतला